हेलो, नमस्कार सबैलाई। म हुँ तपाईहरूकै मनोरञ्जनको साथी आकाश सिमखडा। सदा झैँ आज पनि नयाँ अनि फरक प्यारोडी कमेडी समाचार लिएर उपस्थित भइसकेको छु। कमेडी विथ आकाशलाई लाइक, सेयर, सब्सक्राइब गरी आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। सिने जगतका महानायक राजेश हमाललाई एक गम्भीर आरोप लागेको छ। विगत केही समयबाट बाक्लो लेदोले पोखराको सौन्दर्यमा रहेको फेवाताल पुरिँदै गएपछि उक्त आरोप लागेको हो। उक्त लेदोले भरिनुको कारण छानबिनका लागि गठित छानबिन समितिको निष्कर्ष अनुसार महानायक राजेश हमाल र उनकी धर्मपत्नी केही वर्ष अगाडि हनिमुनका लागि पोखरा गएको र उक्त समय महानायक राजेश हमालको स्वास्थ्य अवस्थामा गडबडी देखिएको, जीवनजल तथा औषधिले पनि थेग्न नसकेपछिको परिणाम पोखराको फेवाताल लेदोले भरिएको समितिको निष्कर्ष। धादिङका भाइरल भाले नामले चिनिने नवराज काफ्रीलाई सरकारले पक्रने तयारी गरेको छ। उनले दिएको सरकारमा उखानेर देउबा तथा प्रतिपक्षमा गुखानेर बिना ढेउबा भनिदिएको अभिव्यक्ति सरकारको गरिमामा आँच आउन पुगेको भन्दै उनलाई पक्रने तयारी गरिएको यातायात कार्यालय बनेपाले जानकारी दिनुभएको छ। समाजमा विकृति विसङ्गति फैलाउने भ्रामक तथा अथवा नफैलाउन गृह प्रशासनको आग्रह। दुर्गा प्रसाईले दिएको आइफोन बनाउने सिकर्मी नेपालको सन्तोष हो भन्ने अभिव्यक्तिले सन्तोष नाम गरेको व्यक्तिहरूले घर परिवार, गर्लफ्रेन्ड तथा अन्य व्यक्तिको फोन कल, म्यासेज तथा भेटघाट गर्न छाडेपछि उक्त गुनासो गर्लफ्रेन्ड समाजबाट आएको हो। यता कलाकारहरूको पनि बा सन्तोष बाले पनि दुर्गा प्रसाईको आत्मसात गर्दै आइफोन बनाउने व्यक्तिले रक्सी खान हुँदैन भनी रक्सीबाट सन्यास लिँदा दर्जनौँ भट्टीहरू बन्द हुने अवस्थामा पुगेको भट्टी सञ्चालकको दावी। अमेरिकाका राष्ट्रपति जो बाइडेनले तीजको दिन राति उठेर दर खाने केटाहरूलाई पनि हरितालिका तीजको शुभकामना दिनुभएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले भने स्कुटी चढेर हिँड्ने केटालाई महिला दिवसको शुभकामना दिनुभएको छ। उक्त कुराको विरोधमा उत्रेका युवाहरू अबदेखि पाइन्ट लगाउने केटीहरूले पनि उठेर मुत्नुपर्ने मागसहित सडकमा कडा प्रदर्शन गरेको बताउनु भएको छ। जनताको माग सम्बोधन गर्ने उद्देश्यले हिजो बसेको सर्वदलीय बैठकमा कैयौँ प्रश्नहरूको जनताले उत्तर पाएका छन्। उक्त जनसभामा सोधिएको प्रश्नको उत्तर सम्बन्धित व्यक्तिहरूले यसरी व्याख्या गरेका छन्। देशको स्थितिमा जनताले विरोध गर्दा किन जेल हालेको भन्ने प्रश्नको व्याख्या गर्दै हरेक पार्टीको आफआफ्नै नियम तथा नीति हुने र हरेक व्यक्तिहरू प्रधानमन्त्री बन्नका लागि पनि एमालेको तर्फबाट प्रधानमन्त्री बन्नका लागि करिब 14 वर्ष जेल सजाय भोगेको हुनुपर्ने, त्यस्तै गरी काङ्ग्रेसबाट प्रधानमन्त्री बन्नका लागि बोलीमा लतपताइनुपर्ने तथा घमण्डले भरिएको हुनुपर्ने, माओवादीबाट प्रधानमन्त्री बन्नका लागि हत्या हिंसाको बाटो रोजेको हुनुपर्ने, चोरी डकैती भ्रष्टाचार झुटो लगायतका कार्य भने सबै दलको साझा नियम रहेको भनाई। सोलुखुम्बुको 13 वर्षे एक बालकले एक विश्वचकित पार्ने यन्त्र बनाएका दावी गरेका छन्। उक्त यन्त्रको मार्फतबाट घरभित्रै बसी घर बाहिरको सबै दृश्य स्पष्टले देख्न सकिने, त्यसै गरी सगरमाथाको पूर्ण दृश्य देख्न सकिने बताएका छन्। उक्त यन्त्रको अध्ययन तथा अनुसन्धानका लागि नासाबाट आएका वैज्ञानिकहरू पनि उक्त यन्त्र देखेर बेहोस भएको बताइएको छ। उक्त बालकले बनाएको सगरमाथा देखिने घरको भित्ताको प्वाल रहेको नासाको वैज्ञानिकहरूको भनाई।